Hello everyone, welcome and welcome back to my YouTube channel.
के
It's me Nita Pun. तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ please like, comment, share and subscribe to my YouTube channel.
कस्तो ब्यालेन्स हालिदियो र मलाई।
हामी चाहिँ यस्तो राम्री भएर कहाँ आइरहेछौँ भन्दाखेरि चाहिँ नि म हजुरहरूलाई एकछिनमा देखाउँछु।
म
हेर्नुहोस्,
दिपकको नम्बर अलि
उहाँ फेरि कतातिर बिजी हुनुहुन्छ। I don't know about it.
माया साथीसँग
दाल में कुछ तो काला है भाइ। माइजू हेरिराख्नु भएको छ नि।
म कुर्न चाहिँ उसले भन्छ
हामी आएको यहाँ 5 मिनट भयो, 5 मिनटबाट कलमै छ है ऊ।
त्यो म दिपकको नम्बर पठाइदिन्छु।
प्लिज माइजू यसो सोच्नु यसलाई, यहाँ यसको चालामाला हालचाल केही ठिक छैन यहाँ।
ल,
हो,
जाममा पऱ्यो साथी, जाममा परेर के।
साथी हो कि को हो भन्ने त हामीलाई थाहा छ। प्लिज
खै नाम त केटाको छ अरे।
प्लिज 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 त्यो उसमा are you gay?
And I'm not gay, and I'm not gay भनेर पो कस्तो कुरो गर्नु।
I'm gay भनेको यसले त साँच्ची भनेको त्यही भनेको गाइस, सुन्नु एकदम ध्यान दिएर सुन्नु त्यहाँ।
ल ल,
अनि त्यही भनेको यसले। सो हामी चाहिँ यसरी, हामी चाहिँ अहिले चाहिँ कहाँ छौँ नयन?
ग्रामीण।
कमसेकम राम्रोसँग हेलो त भन यार, के हो
हजुर हजुर, यो क्लिप चाहिँ नहाल्नु त्यहाँ भन्नुहोस्।
अहिले? ल हेलो भन भन्दाखेरि नभन, पछि पछि फेरि म ठुलो युट्युबर हुनेवाला छु नि हो, त्यतिखेर फेरि
हस् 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 हस्,
अटोग्राफ आयो भएको भन्दै फेरि त्यो लाइनमा बस्नु पर्ला अलि होस गरेर।
तपाईँको लागि अटोग्राफ लाइनमा बसौँ न।
सो म र नयनजी चाहिँ हिजो उसको इक्जाम भ्याइएको, अनि आज चाहिँ मैले उसलाई यसो इन्जोय गर न बाबु भनेर मैले उसलाई घुमाउनु लिएर आएको।
तपाईँले ल्याउनु भएको, I can't believe it.
Scooter चाहिँ कसले चलायो त? कसले चलायो भन?
स्कुटरमा आएको र हामी।
हेर्नुहोस् यहाँ ऊ यति मोटो भएछ कि, यति मोटो भएछ कि हेर्नुहोस् यहाँ मेरो छालै यसरी निकाल्दैसम्म मैले स्कुटर चलाएर यसलाई यहाँ लिएर आएको।
त्यो पन्जा नलागेर त तपाईँको गल्ती हो नि, अनि मेरो
होइन होइन नि, तिमी मोटायौ, तिमी ओभरवेट भयो।
ओभर वेट भएर यहाँ वेट लस भइरह।
सो हामी चाहिँ यहाँ यत्तिकै मजाक गरिराखेछौँ। के भन्छ अरे, माइजूहरू चाहिँ ट्याक्सीमा आउँदै हुनुहुन्छ अहिले एकछिनमा। अनि नयन र म यहाँ आएको चाहिँ एकदमै धेरै टाइम भइसक्यो। अब हामी चाहिँ कहाँ आएको हो भन्दाखेरि चाहिँ नयन भन्नुहोस् त ल।
हामी सारङकोटको डाँडामा आएछौँ।
सारङकोटको डाँडामा आछौँ। उहाँ चाहिँ फेरि अस्ति अस्ति पनि साथीहरूसँग आइसक्नु भएको रे। उहाँ चाहिँ फेरि
हजुर,
यत्रो उमेरमा त हामी कहीँ जान्थेनौँ यार, थपक्क घरै बस्थ्यौँ।
खै मलाई त लागेन उमेरमा।
उमेरमा भनेको हाइटमा भनेको होइन, उमेर मिन्स एज, you know.
ए होइन, त्यो टाइम चेन्ज भइरहेछ नि अब मोडर्न एजमा आइसक्यो।
सो हामी चाहिँ अब यहाँबाट माथि जान्छौँ। अहिले के भन्छ, माइजूहरू आउनुहुन्छ, अनि माइजूहरू आइसकेपछि म हजुरहरूलाई देखाउँछु को को आउनु आह भनेर। अनि त्यसपछि हामीहरू चाहिँ यहाँबाट माथि जान्छौँ। माथि डाँडामा चाहिँ नि एकदमै रोचक के के हुन्छ भनेर मलाई थाहा छैन, तर म देखाउँछु हजुरहरूलाई। उसले चाहिँ यहाँबाट केही छैन केही छैन भन्यो है, त्यहाँ केही भयो केही पाए एक्स्ट्रा कुरा भने तिम्रो
धारा, टावर, मूर्ति त्यति थिएँ मैले।
ल अब चाहिँ नि हामी एकछिनमा भेट्छौँ है त साथीहरू, bye.
हस्, bye bye, see you soon.
हामी यति बाटो उकालो हिँडेर आएको, नयनलाई चाहिँ यहाँ गाह्रो भएर सास बढेर यहाँ हेर्नुहोस् कस्तो भइरहेछ।
गाह्रो, ओ प्लिज, यो फेक न्युज भन्नुहोस् न।
हेलो माइजू।
हेलो।
बाबा माइजू त फेरि चस्मा सस्मा लाएर हिरोनी केटी म।
बाबा र म आज बाबालाई घुमाउनु लिएर आएको के।
बाजेले ओके, एकदमै खुसी हुनुहुन्छ उहाँ आफ्नो बाबालाई घुमाउनु लिएर। हजुर चाहिँ कतिको खुसी हुनुहुन्छ त भन्नुहोस् त ल।
I'm very happy.
बाजे हेलो भन्नु त यहाँ यसरी हेलो भन्नु।
हेलो भन।
हेलो.
हेलो। हामी चाहिँ यहाँबाट माथि जाँदैछौँ। अब यहाँ माथि के के हुन्छ म देखाउँछु। हो, हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँ आइपुगेपछि चाहिँ हेरेको हेरै भयौँ। किन हेरेको हेरै भयौँ, किन भन त?
आँखा खुल्ला भएर।
वाइ भन्दै यहाँ हेर्नुहोस् यस्तो कस्तो दामी बनाइदिएको है यो मूर्ति। तर
होइन।
बाजे कस्तो छ त्यो? ठुलो छ। सो यहाँनिर चाहिँ यस्तो छ। अब चाहिँ हामी यहाँबाट भित्र पस्छौँ। दायाँ बायाँको पनि म देखाउँछु भ्यूहरू। यस्तो राम्रो भ्यूमा आएर पनि मेरो क्यामेरा फेरि खालि यहीको अनुहारमा जान्छ कि यहीको अनुहार, यहीको अनुहार घिनलाग्दो हो, मलाई थाहा छ।
होइन, त्यो
त्यो थाहा हुँदा हुँदै नि। सो म यहाँबाट हजुरहरूलाई देखाउँछु। यता त पुरै बादलै बादल भयो, तर बादल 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 बादलै बादल भइरहेछ। अनि यताबाट प्याराग्लाइडिङ गरिराख्नु भएको छ, तर देखियो छैन यार यहाँ त, त्यो बादलले छेक्यो। फेवाताल चाहिँ यता साइड। आजको दिनै खराब छ कि खासमा म जान्न भनेको, फेरि के माइजूले जाम कि जाम भनेर हो क्या खासमा। यस्तो हेर्न आएको यार हामी। प्याराग्लाइडिङको छ अलिअलि कता कता देखियो, तर ब्याड लक रहेछ, ब्याड लक। तिमी आएर होला कि यहाँ यस्तो, कसम चाहिँ तिमी आएर हो, मलाई थाहा भइसक्यो।
आफूलाई भन्नु छैन, आफूलाई कसले भन्छ?
ऊ हामी पनि अब त्यसरी नै फोटो खिच्छौँ। अनि यहाँ माथि फोटो खिचिसक्छौँ। अनि फोटो खिचिसकेपछि हामी चाहिँ अब यही त होला, यति त होला हेर्ने। अनि त्यसपछि त घर
धेरै केही छैन भन्छ त मैले।
हो रहेन रहेछ त नि। ए मैले चाहिँ छ भने माफ पाऊँ, मलाई माफ गरिदिनुहोस्,
म त गर्दैन, नगरिदिनु, कहिले पनि नगरिदिनु।
मलाई सबैले माफ गर्छ। बाजे र माइजू चाहिँ यता फेरि हो।
नाचिरहेको छु।
ए यहाँ चाहिँ मन्दिर कस्तो राम्रो हुन्छ नि, योहरूको डिजाइनहरू चाहिँ यस्तो बबाल रहेछ, बबाल दामी रहेछ। नयन
ठिकै छ।
एक्सक्युज मी, यहाँनिर चाहिँ यो मूर्ति छ यत्रो ठुलो गणेशको, पाँचवटा मुख भएको, पाँचवटा टाउको भएको मूर्ति छ यहाँनिर होइन। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो डेभिड भाइको ड्याडी, मम्मी अनि बहिनी। उहाँहरूलाई चाहिँ हेलो भन्नु भनेको अब लजाइहाल्नु भयो। अनि यता चाहिँ हुनुहुन्छ हाम्रो बाजे, माइजू अनि नयनज्यू चाहिँ आज क्यामराम्यान हो। अनि अब यहाँको हालत यस्तै छ के अरे। अब एकछिनमा चाहिँ अरू अरू अझै एक्साइटिङ। ए बल्ल पो देखेको मैले त, यहाँ पुरै पानी पानी रहेछ नि त। ल एकछिनपछि म देखाउँछु है हजुरहरूलाई। हामी चाहिँ यहाँनिर यसरी पानी पुरा पानी उस गरिराखेको छौँ। छ्याप्नु। ल हामी चाहिँ यहाँनिर यस्तो गरेर यसलाई चाहिँ फेरि कस्तो गर्ने रे भन्दाखेरि पख्नु म देखाउँछु हजुरहरूलाई। यसरी लिने अनि यस्तो गर्ने, बुझ्यौ? छुट्यो यार मेरो कतिवटा त। सो यहाँ यसरी कस्तो दामी बनाइदिएको यार, तर यहाँको त सुक्यो अब गरेर यस्तो गर्ने रे कि।
ल।
तिमीले त हाल्दै हालेनौ त, लौ तिमीलाई आशीर्वाद। हाम्रो के भन्छ अरे बाजे चाहिँ आजको उसो क्या, हाम्रो बाजे मोडल बुझिस्, अनि माइजू चाहिँ क्यामराम्यान। ए यो उसो कस्तो राम्रो बनाएको यार है। यहाँ त यत्रो ठुलो छ, यत्रो ठुलो छ गाइजी, यत्रो ठुलो के। यहाँबाट चाहिँ नि यतातिर फेरि यहाँनिर टिकटक चलिरहेको छ, टिकटक। अरे अरे अरे। अनि यता चाहिँ यस्तो छ, यहाँनिर चाहिँ यसरी कति ठुलो होला त नि यो, कति ठुलो होला भन्नुहोस् त ल यो।
यो होला नि कति मिटर?
यति ठुलो छ कि यो क्यामेरामा त आउँदैन यार,
15-20 मिटर होला।
यस्तो दामी छ क्या। तर यो बादल खुलेको भयो नि यस्तो खतरा भ्यू आउँथ्यो कि यहाँबाट।
लेकहरूको त्यो सिटीहरू एभ्रिथिङ देखिन्थ्यो कि। We are so unlucky in this. को आएर भन्ने चाहिँ हजुरहरूलाई घरिघरि भन्नु पर्दैन होला यहाँ।
त्यो
को आएर हो भन्ने चाहिँ हजुरहरूलाई भन्नु पर्दैन यहाँ, बुझ्नुभयो?
I think it's
सो त्यस कारणले गर्दा चाहिँ नि हामी चाहिँ अहिले जाँदैछौँ सारङकोटको सानो धरहरा। Excuse me bro, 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 छिटो फाल न भनेको कस्तो मात्तिको तिम्रो मलाई यस्तो गर्यो होइन, प्रुफ छ। आमामामा, यहाँबाट त पुरा जङ्गलै जङ्गल, कस्तो डरलाग्दो देखिएको अरे यहाँबाट त। जङ्गल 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 छ कि यता चाहिँ। अनि यता चाहिँ पुरा पोखराको भ्याली यहाँ यता, अरू यतापट्टि चाहिँ लेक, लेक चाहिँ के भन्छ अरे फेवाताल त यत्रो सानो देखियो यार। त्यो पनि के गरेर भन्दाखेरि यो बादल लाएर कस्तो डेन्जर हावा आएको यार। यहाँ यस्तो चलिरहेछ। यो खुलेको भएपछि यस्तो उता उता हिमालहरू पनि देखिन्थ्यो कि, खुले छैन कि। तर
के छ त्यो होइन होला।
माइजूको त सिगानै निस्कियो त यहाँ माथि आएर त। के हो माइजू? अनि यता चाहिँ नि ल हेर्नुहोस्, आमामामा, अरूहरूलाई त पानी परे पनि केही टेन्सन छैन, टेन्सन भनेको तिमी र मलाई हो। तिमी त अझ यस्तोमा छौ, तिमी यस्तोमा।
होइन, ज्याकेट मैले लगाएको छु।
एक्सक्युज मी, सरी है सरी। फेरि यहाँ अर्को ट्रेन चेन्ज भएर यहाँनिर ए केबुल कार चलिरहेको छ यहाँ। कस्तो लाग्यो बाजे भन्नु त, कस्तो लाग्यो? कस्तो छ?
ठिकै छ,
ठिक राम्रो छ भन्नु न।
राम्रो छ।
अनि कस्तो ठिकै छ हो र? कपाल त डेन्जर उडाइदियो यार, यहाँ त पुरा हावाले हानेर होइन पुरा यस्तो उडाइदिइराखेको छ कि यहाँको कपाल। यहाँनिरबाट चाहिँ भ्यू यस्तो आइरहेछ। ए म चाहिँ यतापट्टिको देखाउनै बिर्सेछु मैले हजुरहरूलाई, रोक्नुहोस् म हजुरहरूलाई यहाँबाट पनि देखाउँछु है त, रोक्नुहोस् है। ओ my God, यहाँबाट त पुरै बादल बादल आएको छ। अनि यहाँ यता चाहिँ हो कि लेक साइड फेवाताल। हजुर फेवाताल यहाँ हो। अनि यहाँनिर चाहिँ छ यो मूर्ति, अनि मूर्तिको उस तल चाहिँ यस्तो छ। गाइजहरू पानी आयो, गाइजहरू पानी आयो, पानी परिराखेछ। आउँदाखेरि त हामी स्कुटरमा सरर आइयो, अब जाँदाखेरि कसरी जाने हो? नयन छाता खोल न, जाम। ए हेर्नु साथीहरू, यसरी पानी पर्यो होइन, पानी परिसकेपछि घन्टी बजाउ त त्यहाँ।
मन्दिर हेर्नु जाऊँ।
या यहाँनिर छ मन्दिर। आमा, यहाँनिर पानी पर्यो गाइजहरू। अनि यहाँ चाहिँ छ, यहाँ पनि छ यस्तो धारा, हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो राम्रो धारा, ढुङ्गे धारामा। सो हामी चाहिँ यसरी पानी त परि त हाल्यो, अब के गर्नु सकिन्छ र? अब के रोकी भन्नु मिलेन, रोकी भने पनि रोकिन्न त्यो थाहा छ, त्यही भएर अब चाहिँ हामी चाहिँ घरतिर जाने होला होइन। के रे बाजे?
पानीहरू जाउनु लिएको कि
के यस्तो बेलामा पानीमा ल्याएर
यसरी अनेकौँ भक्तजनहरू अनेकौँ ठाउँबाट पाल्नुहुँदै कैलाशेश्वर महादेवप्रति आस्था विश्वास राख्दै आफ्नो प्रार्थनाको साथमा यस मन्दिरको ठाउँमा चालु पूजा गराउनुभएका सम्पदादाता
पुरा पानी परेर यहाँ त यस्तो भयो। माइजू चाहिँ त्यहाँ के पानीमा भिडियो बनाउन लिएर जानु
घर परिवारमा कैलाशेश्वर महादेवको कृपा दृष्टिका साथ समृद्धि, सुख शान्ति, श्रीज्ञान प्राप्त उत्तरोत्तर
हामीहरू पाउन
खै।
साथीका कामहरू सबै यहाँ उपस्थित भएका
Hello hello, excuse me, hello भन्नु यहाँ। हेलो
हेलो सारङकोटीमा।
गर्ने जानकारी गराउँदै
सारङकोटी, सारङकोटमा छौँ हामी अहिले। पानी पानी परेर यहाँ बिजोग भयो। अब उस भइसक्यो बाजे, भिजिसक्यो। गाइजहरू, हामी फाइनल यसरी भिज्न सफल भइसक्यौँ। यहाँनिर हेर्नुहोस् उहाँको हालत। सो हामी चाहिँ यसरी भिज्न सफल भइसक्यौँ। यसरी डेन्जर ठुलो पानी परेको यार, एकछिन त धारा गर्दै। सो अब हामी चाहिँ यहाँनिर एउटा पसलमा बसिरहेछौँ। अब एकछिन पानी रोकिन्छ अनि त्यसपछि हामी चाहिँ यहाँबाट जान्छौँ। एकछिनमा निस्किन्छौँ, स्कुटरमा जाने हो हामी त। अलि अलि बिस्तारै जाउँला है, अलि पानी रोकिन्छ अनि हतार छैन।